महाभारत, वेद र 18 पुराणका रचयिता महर्षि वेदव्यासको तपोभूमि हो दमौली। प्राचीन कालदेखि नै शैक्षिक तथा बौद्धिक व्यक्तिहरूको क्रीडास्थल बनेको दमौली शैक्षिक पथतर्फ अघि बढ्दैछ। दमौली उपत्यकाको विकास र विस्तारसँगै उपत्यकामा जनघनत्व पनि बढ्दैछ। सानो बजार दमौली साँघुरो बन्दैछ भने आसपासका क्षेत्रमा विकासले गति लिइरहेको छ। दमौली साँघुरो बनिरहँदा यस ठाउँमा व्यवस्थित अनि खुला वातावरणका बीच साना बालबालिकालाई उपयुक्त शिक्षा दिने शैक्षिक केन्द्रको अभाव खड्किएको छ। त्यसै अभावलाई पूर्ति गर्ने उद्देश्यका साथ अघि बढिरहेको घाँसी इन्टरनेसनल स्कुल, मादिश्री आवासीय विद्यालय प्रस्तावित घाँसी इन्टरनेसनल स्कुल अभिभावकहरूका लागि उपयुक्त छनौट बन्न पुगेको छ। शिक्षाका पद्धतिमा भइरहेका परिवर्तनले पछिल्ला दिनहरूमा सिकाइका उत्तम र उत्कृष्ट अभ्यासहरूमा जोड दिने गरेको छ। बालबालिकाको उत्कृष्ट सिकाइका लागि उपयुक्त वातावरण पनि एउटा महत्त्वपूर्ण पक्ष हो। उपयुक्त वातावरणमा शिक्षाका उच्चतम सिपको प्रयोग गर्दै बालबालिकाहरूमा गुणस्तरीय शिक्षा दिनका लागि मादिश्री आवासीय विद्यालय प्रस्तावित घाँसी इन्टरनेसनल स्कुल अघि बढिरहेको छ। शान्त वातावरण, खुला मैदान, आवश्यक खेल मैदान अनि विद्यालयसम्म पुग्नका लागि सहज यातायात सुविधा विद्यालयका अतिरिक्त सुविधा हुन्, जसले गर्दा विद्यालय अन्य विद्यालयको तुलनामा उत्कृष्ट शैक्षिक गन्तव्यका रूपमा विकसित भइरहेको छ। विद्यालयका नियमित परीक्षाहरू र विद्यालयका विद्यार्थीहरूले अतिरिक्त क्रियाकलापमा प्रदर्शन गर्ने नतिजाले पनि विद्यालयको शैक्षिक प्रतिष्ठालाई अघि बढाइरहेको छ। बालबालिकाहरूलाई बालमैत्री वातावरणमा उनीहरूको सिकाइको क्षमतालाई प्रेरित गर्ने क्रियाकलापहरूले गर्दा उनीहरूको सिकाइ क्षमतामा आशा लाग्दो प्रगति भइरहेको दृश्य विद्यालयमा देख्न सकिन्छ। एउटा असल सिकाइका लागि पाठ्यपुस्तकमा मात्र भर पर्नु भनेको विद्यार्थीलाई साँघुरो घेरामा सीमित पार्नु हो। सही अर्थमा विद्यार्थीलाई सिकाउन अनि आफै सिक्न प्रेरित गर्नु आवश्यक छ, जसका लागि विद्यालयले उपयुक्त वातावरण तयार पार्ने काम गरिरहेको छ।
अहिलेको युगमा किताबी ज्ञानले मात्र विद्यार्थीहरूलाई पढाउने कुरोमा म विश्वस्त छुइनँ। भिन्न भिन्न वैज्ञानिक प्रविधिहरूबाट पनि सिकाउन सकिन्छ। त्यसर्थ हामीले विद्यार्थीहरूलाई भूगोल, इतिहास, विज्ञानका विषयमा पढाउने मात्र नगरेर जतिसक्दो बरु त्यस ठाउँमा लगेर विद्यार्थीहरूलाई देखाउने र त्यस ठाउँको अवलोकन गराएमा अझ राम्रो ढङ्गले तिनीहरूले सिक्न सक्छन्। र हाम्रा वरिपरि पनि धेरै यस्ता ठाउँहरू छन् जहाँ हामीले विद्यार्थीलाई लगेर देखाउने र अवलोकन गर्ने प्रयास गरेका छौँ। त्यसरी नै समाजमा विभिन्न ठाउँमा विभिन्न कलाकारहरू भनौँ, विभिन्न मानिसहरू भनौँ, आफ्नो आफ्नो ठाउँबाट सफलता हासिल गरिरहेको हुन्छन्। त्यसर्थ हामीले बेला बेलामा सफल कलाकारहरूसँग भनौँ या जस व्यक्तिहरूले जीवनमा धेरै सङ्घर्ष गरेर सफलता हासिल गरेको हुन्छ, उनीहरूसँग हामीले एकाअर्कामा विद्यार्थीसँग इन्टरेक्टिभ प्रोग्राम राखेर विद्यार्थीहरूलाई डिरेक्टली इन्भल्भ गराएर यी कुरोको अनुभूति दिलाउन र उनीहरूलाई एउटा प्रेरणाको हिसाबले पनि ज्ञान दिने हामीले प्रयास गरिरहेका छौँ।
हामी जस्तो सानो हुँदा तपाईँलाई कुन खेल मन पर्छ?
म 13 वर्षको उमेरमा चाहिँ नि विदेशमा थिएँ। मस्कोमा एकदम जाडो हुन्छ, एकदम बरफ पर्छ, हिउँ जम्छ, अनि त्यहाँ चाहिँ नि म आइस हकी खेल्थेँ।
तपाईँले भूकम्प पीडितलाई कसरी सहयोग गर्दै हुनुहुन्छ?
पहिलो चरणमा पनि सिन्धुपाल्चोकतिर म धेरै गएँ, विद्यालयहरूमा पनि गएँ।
समाज आफैमा एउटा पाठशाला हो, जसका माध्यमबाट विद्यार्थीले भावी दिनमा आफूलाई आवश्यक पर्ने कुराहरू सिक्न सक्छन्।
सिकाइको यो पाटोमा धेरैको ध्यान पुग्न सकेको छैन, तर विद्यालयको सबल पक्ष यो पनि हो। विद्यालयले पाठ्यपुस्तकका अतिरिक्त सामाजिक क्षेत्र र कामहरूमा सहभागी हुन प्रेरित गरेर विद्यार्थीहरूलाई आफै खोज्न तथा सिक्न प्रेरित गरिरहेको छ।
आजको युग भनेको विज्ञानको युग हो र आजको शिक्षा भनेको बालमैत्री हुनुपर्छ। घोकन्ते विद्या लावन्ते खेती भने चाहिँ हाम्रो विद्यालयमा बच्चाहरूलाई प्र्याक्टिकल नलेज हामी दिने प्रयास हामी गरेका छौँ र यो विद्यालयको भौतिक संरचना पनि अत्यन्त राम्रो छ। तपाईँ यहाँ आएर हेर्न सक्नुहुन्छ र हामीले भनिरहेको कुरा यहाँलाई लाग्ला कि छैन छ भन्ने कुरा लाग्ला, तर विद्यालयमा आएर यहाँ आएर हेर्नुभयो र देख्नुभयो भने यहाँले पक्कै पनि आफ्ना बच्चालाई यो विद्यालयमा ल्याउनु हुनेछ र यहाँले जुन विश्वास जुन कुरालाई लिएर यहाँ बच्चा ल्याउनुहुन्छ, पक्कै पनि तपाईँहरू बच्चा पढुन्जेल कुनै पनि दिनमा चाहिँ यहाँलाई हामी हाम्रो तर्फबाट पनि निराश बनाउने छैनौँ र यहाँहरू पनि निराश हुनु छैन भन्ने लाग्छ मलाई।
आधुनिक विश्वमा आफ्ना छोराछोरीहरू अरूभन्दा प्रतिस्पर्धी अनि सक्षम भएको कसले हेर्न चाहँदैन र? अनि त्यसका लागि वातावरण बनाउने काम गर्नु विद्यालयको दायित्व हो। नयाँ सोच र उद्देश्य लिएर अघि बढिरहेको महादेशीय आवासीय विद्यालय प्रस्तावित घाँसी इन्टरनेसनल स्कुल तपाईँलाई त्यस पथमा अब्बल नतिजा दिन तयार छ।